पछिल्लो समय लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपाल भारत सीमा विवाद चर्चामा छ। तर भारतसँग जोडिएका 26 जिल्लामध्ये 23 जिल्लामा सीमा समस्या छ। दार्चुलादेखि ताप्लेजुङसँग भारतले नेपालको 60,627 हेक्टर भूमि मिचेको तथ्याङ्क सार्वजनिक भएको छ। अहिले पनि नेपाल भारत सीमामा 71 स्थानमा विवाद छ।
हाम्रो इन्डियातिर जुन गइरहेछ र यो जमिनलाई छोडिनु हुँदैन भन्ने यहाँको जनताहरूको जुन किसिमको माग छ, त्यो विषयमा हामी संवेदनशील भएर पुनः यसलाई रोकेर यसको समाधान गरिनुपर्छ, तब मात्र नापीलाई अगाडि बढाउनुपर्छ भन्ने हामी राख्यौँ र यसरी हामी लागेको छौँ।
यीमध्ये कञ्चनपुरका दक्षिणी क्षेत्र बेलौरी, बेलडाँडी र पुनर्वासा लगायतका क्षेत्रमा देखिएका सीमा विवाद एउटा हो। यी क्षेत्रमा विवाद भएपछि सरकारले आफ्नो भूमि छुट्याउन सर्वे टोली पठायो, तर त्यसले समाधान निकाल्न नसकेपछि स्थानीय चिन्तित भएका छन्।
यो म प्रत्यक्ष हो, यो साउन भदौतिरको बेला हो। यो पानी त्यो बेला चाहिँ बाढी आएको थियो। मैले पनि यो नहरमा किन यहाँ चाहिँ सर्वे भयो, यो नै उतातिर पानी भएको हुनाले त्यहाँ चाहिँ किलो ठोक्न बन्दैन। यो नहरको छेउमा चाहिँ यो के बिन्दु मात्र यसको चाहिँ यो सर्वेको चाहिँ एउटा पोइन्ट राख्नलाई मात्र हो भनेर मलाई त्यो बेला चाहिँ भनेर मलाई सुझाव दियो।
कतिपय निजी जग्गा पनि भारततर्फ परेको भन्दै बेलौरी बेलडाँडीको झिलमिना, बैवाहा र पुनर्वासाका स्थानीयले चिन्ता व्यक्त गरेका छन्। सरकारले भने अहिले सीमाङ्कनको काम भइरहेको र दुवै देशका प्राविधिक समितिले तोकेकै स्थानमा सीमा स्तम्भ रहने बताएको छ। निजी व्यक्तिको जग्गा हराएको भए त्यसको क्षतिपूर्तिका लागि पहल गरिने स्थानीय प्रशासनको भनाइ छ।
सीमाको समस्यालाई क्रमशः समाधान गर्दै लैजाने सरकार दुई सरकारको बिचमा सम्झौता भइसकेको छ। त्यही सम्झौताको आधारमा जीपीएस पोइन्टलाई हेर्दै र चाहिँ त्यसमा चाहिँ हामीले टेक्निकल्ली जहाँ चाहिँ उचित हो, हामीले स्वीकार गरेको पोइन्ट हो, त्यहाँ चाहिँ पिलर स्थापना गर्दै अगाडि बढ्ने कार्यक्रम सुरु भएको छ। त्यसैलाई कन्टिन्यू गर्नुपर्छ हामीले।
नेपाल भारतको सीमा अवस्थाबारे अध्ययन गर्न गठित संयुक्त सीमा कार्यदलको प्राविधिक टोलीले सन् 2019 भित्र प्रतिवेदन बुझाउने भनिएको छ। तर नेपाली अधिकांशले भने तोकिएको मितिसम्म यो सम्भव नभएको बताएका छन्।